टौदह गएको थियौँ यो दिन पनि। ऊ चाहिँ त्यहाँ गएर पूजासुजा गरेर टिका लाउँदैछ। यता दक्षिणकालीको बसै आएन, कत्रो टाइम लाग्यो। यहाँबाट चाहिँ नजिकै छ, अनि बसमै जाउँला नि त भनेको, भरे कत्रो टाइम लाग्यो, आउँदै आएन। अनि हामीले चाहिँ इनड्राइभ गरेर ट्याक्सी मगाएको थियौँ, अनि तिनजना एउटै ट्याक्सीमा गएको। बाइकमा सिङ्गल सिङ्गल गर्दा नि उति नै पैसा लाग्ने रहेछ, त्यही भएर अब ट्याक्सीमा जाउँ न त सबैजना भनेर त्यहाँ गयौँ। त्यहाँ जाँदा चाहिँ हामी जाँदा चाहिँ कोही थिएन कि, त्यहाँ टिकट काउन्टर खुला थियो, बाँकी यो घुम्ने ठाउँमा कोही पनि थिएन, किनकि यो हामी चाँडै गएको थियौँ नि त। यो दिन चाहिँ धन्न घाम लागेर बिहानैदेखि उज्यालो भइरहेछ। हेर्दाखेरि कति धेरै बजे जस्तो हुन्छ नि, दिउँसै भए जस्तो थियो, तर 7 बजेको थियो भर्खरै। माथितिर मान्छेहरू एक्सर्साइज गरिरहनु भएको थियो। अनि अनुजी र बिनाको यहाँ भिडियोहरू खिचिदिँदैछु। त्यसपछि मेरो पालो आयो। भ्यू कस्तो राम्रो देखिरहेछ। यहाँ पनि धेरै पछि गएको, पोहोरै बहिनीसँगै गएर आएदेखिको म गएकै थिइनँ योपालि, अनि योपालि जुर्यो जानलाई फेरि। त्यसपछि पुरै एक राउन्ड हान्यौँ हामीले बिस्तारै फोटो भिडियो टिकटकहरू बनाउँदै। त्यसपछि माथि गएर उसलाई चाहिँ ललिपप खान मन लाग्यो अरे, अनि आफै किनेर खाएँ। त्यसपछि हामीलाई चाहिँ बिहान बिहानै उहाँ चटपटे खान मन लाग्यो। 7:30 भएको थियो होला, 7:30 बजीतिरै त्यहाँनिर एउटा दाइले चटपटे बनाइदिनु भयो, अनि चटपटे चटपटे खायौँ। त्यसपछि हामी चाहिँ माइक्रोमा चढेर घर फर्क्यौँ। यो भ्लगमा चाहिँ खासै केही पनि छैन, अरू केही पनि खिचिनँ। आजको भ्लगलाई यति नै, बाई बाई।